चाहन्छु। काम के गर्ने होला विद्यार्थीले पढ्ने बाहेक भन्दा सानोतिनो कामहरू हुनसक्छ घरमा, हैन? कामप्रतिको दृष्टिकोण समग्रमा भन्दाखेरि कामप्रतिको दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ।
आज हाम्रो विद्यालयमा धरान उपमहानगरपालिकाका मेयर साहेबज्यू नानीहरूलाई र हामी शिक्षक कर्मचारीहरूलाई पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दै स्टेजमा निम्त्याउँछु। त्यसै गरेर आजका प्रमुख अतिथि श्रम संस्कृतिका अभियन्ता र देशले र अन्तर्राष्ट्रियले पनि श्रम सम्बन्धीको जानकारी, श्रमबाट हुने कामहरू, प्रगतिहरू र श्रमले देश बनाउन सकिन्छ, श्रमबाट हामीले हाम्रो देश आफै बनाउने र अन्यत्रबाट ल्याएको पैसाभन्दा हामीले हाम्रै श्रम, हाम्रै प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर हामी देश बनाउन सक्छौँ भन्ने मूल नारा लिएर अगाडि बढिरहनु भएको हाम्रो धरानका मेयर साहेबज्यू हाम्रो प्राङ्गणमा आइसक्नु भएको मैले जानकारी पाएको छु र मेयर साहेबलाई पनि म स्टेजमा आइदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। र यसै गरेर यस विद्यालयका डिसिप्लिन इन्चार्ज श्री अमर सरज्यूलाई पनि म यहाँ निम्त स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्राविधिक ढालतर्फका इन्चार्ज नवीन तामाङज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु। त्यसै गरेर प्लस टूतर्फका इन्चार्ज आशिष मार्केज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आशिष मास्के सर कहाँ हुनुहुन्छ? र यो आजको छोटो र यो टिफिनभरिमा हामीले कार्यक्रम सिद्ध्याउनु पर्ने अवस्था रहेको र विद्यालयको पढाइमा पनि हानि नोक्सानी नहुने गरी यो अवधिभित्रमा यो कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको कारणले गर्दा मैले यसै मञ्चबाट यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीहरू, नगरपालिकाबाट पाल्नुभएका कर्मचारी मित्रहरू, अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरू लगायत स्टेजमा आसीन सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै यो माइक्रोफोनमा मेयर साहेबलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई। एकछिन शान्त बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। यो विद्यालयका प्रधानाध्यापक साथै सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थीहरू, हाम्रो वडा नम्बर 2 का अध्यक्ष लगायत सबैजना पत्रकार, सबैजनालाई नमस्कार छ। चुप्पो लागेर अब शान्त भएर दुई चारवटा कुराहरू सुनौँ है। म धेरै लामो तपाईँहरूलाई भुलाउन चाहन्न। मैले खासमा 8देखि माथिको विद्यार्थीहरूलाई मात्रै भेट्न चाहेको थिएँ, तर नानीहरूसँग पनि भेट्न पाएँ, खुसी लाग्यो मलाई। तर मैले भनेको कुरा नानीहरूले सानोहरूले बुझ्नुहुन्न जस्तो मलाई लाग्छ। त्यसले गर्दा 8, 9, 10 र 11, 12 पनि छ। एनिवेज, के अरे दुई चारवटा कुराहरू मैले राख्न चाहेको छु। विद्यालयभित्र, विद्यालयको कम्पाउन्ड वरिपरि सफा नै देख्छु म, त्यस्तो खास फोहोर त छैन। सरसफाइ गर्नुपर्छ भन्ने मेरो सल्लाह हो।
र त्यो सरसफाइ चाहिँ कर्मचारीले मात्रै गर्नुपर्छ भन्ने बुझ्नु हुँदैन। विद्यार्थीहरूले सुन्नु होला, अलिक ठुलो क्लासकोले सुन्नु होला, राम्ररी सुन्नु, नबोल्नु है। विद्यार्थी भन्ने बित्तिकै अत्यन्तै अनुशासन हुनुपर्छ, नबोल्नु, सासारो हेर्ने है। विद्यालयको कम्पाउन्डभित्र र विद्यालय कम्पाउन्ड बाहिर सबै चोकतिर पर पर भनेको होइन, यतिसम्म चाहिँ तपाईँहरूले सरसफाइ राख्नु होला। र घरमा पनि आफ्नो घर अगाडि वरिपरि सरसफाइ राख्नु होला। केटीहरूले, केटाहरूले, बोइज एन्ड गर्ल्स दुवैले सरसफाइ गर्ने काम चाहिँ केटी मान्छेकोमा हो मात्रै हो भनेर बुझ्नु हुँदैन, केटा मान्छेले पनि गर्दाखेरि खेर जाँदैन। मैले यतिको बोलेको सुनिन्छ परसम्म? परसम्म सुनिन्छ? सुनिन्छ परसम्म? सुनिँदैन? अरे धेरै कराउनु पर्ने रहेछ। केही छैन है। ल, सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ है। आफ्नो घर वरिपरि, आफ्नो स्कुल वरिपरि, आफ्नो स्कुलभित्र, घरभित्र सरसफाइ गर्नुहोला, त्यति भन्न चाहन्छु। अर्को कुरा भन्न मैले चाहेको के छ भने, लागु औषध दुर्व्यसन भन्ने एउटा समस्या छ हाम्रो धरानमा, देशमा, संसारमै छ। हुन त सबैतिर छ, के अरे यो थोरै बहुत छ है, धेरै थोर सबैतिर यो समस्या छ। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी केटाहरूतिर फर्केर म भन्न चाहन्छु, केटाहरूलाई हेरेर भन्न चाहन्छु, बोइजलाई गर्ल्सलाई भन्दा पनि कसैले हामीलाई खैनी खाउँ भनेर भन्छ भने खानु हुँदैन, सिगरेट चाखौँ भन्यो भने पनि नचाख्ने हो है। आफूले नचिनेको, नजानेको, कहिले पनि नचाखेको खानेकुरा कुनै साथीले खाउँ भन्छ, मिठो हुन्छ भनेर भन्छ भने त्यो खानु हुँदैन। हुन्छ? हो। दुईटा कुरा मैले भने, एउटा सरसफाइ, एउटा लागु औषध। लागु औषध भनेको चाहिँ विभिन्न खालको खोइ के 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 है हुन्छ अरे, त्यस्तो कसैले खाउँ भन्छन् भने खानु हुँदैन। ल, तेस्रो कुरा चाहिँ मैले भन्न के चाहन्छु भने, तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने काम गर्नुपर्छ भन्न चाहन्छु। काम के गर्ने होला विद्यार्थीले पढ्ने बाहेक भन्दा सानोतिनो कामहरू हुनसक्छ घरमा, होइन? घरमा कामहरू हुनसक्छ। तपाईँहरूमध्ये कसको घरमा बगैँचा छ? हात उठाउनु त, सबैजनाले हात उठाउनु त। बगैँचा हुने गार्डन, गार्डन क्या, गार्डन, फुलहरू रोपेको यस्तो चाहिँ नि होइन, पछाडि करेसाबारी, सुँगुर कुखुरा पालेको, अलिअलि यसो चाहिँ खेती जस्तो गर्न के अरे मिल्ने खालको सानोतिनो जग्गा भएकोहरू थुप्रै हुनुहुँदो रहेछ। ल हुन्छ, धन्यवाद, हात राखिदिनु होला। ल अब सुनौँ है, ल सुनौँ ल। त्यस्तो वर्क स्पेस छ भने, काम गर्ने ठाउँ छ भने तपाईँहरूले काम पनि गर्नुपर्छ। किताब मात्रै हेरिराखेर हुँदैन, हुन्छ? भन्नुको मतलब काम गर्नुपर्छ ल भनेको क्या, काम गर्ने हो? हो, गर्नुहुन्छ जस्तै लाग्छ यसो हेर्दाखेरि त, होइन? गर्नुहुन्छ जस्तै लाग्छ। आधीले चाहिँ गर्दैन होला जस्तो लाग्छ, आधीले चाहिँ गर्छ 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 जस्तो लाग्छ यसो हेर्दा। तपाईँहरू सबैले तपाईँहरूको बगैँचा छ भने होइन, फुल गोड्ने, फुल रोप्ने, करेसाबारी छ भने होइन, सानोतिनो बिरुवाहरू रोप्ने कामहरू गर्नुपर्छ। अब वृक्षारोपणको सिजन आउँदैछ, केही समय पछाडि हामी वृक्षारोपण अभियान पनि सञ्चालन गर्छौँ र त्यो अभियानमा पनि विद्यालय परिवारले भाग लियोस् भन्न चाहन्छु म सबैजना टिचर्सलाई। सबै नानीहरूलाई ल्याउनुपर्छ भन्ने छैन होइन, 8, 9, 10, 11, 12 मध्येको कुनै एउटा क्लासबाट अथवा दुईटा तिनवटा क्लासबाट ल्याउनु भयो भने प्रशस्त हुन्छ। आज चाहिँ म प्रत्येक विद्यालयमा होइन बिस्तारै वान बाई वान जाने दिन हो, त्यसले गर्दाखेरि म आज यहाँ आएको छु। निकेतन स्कुल धरान 2 मा आइपुगेको छु र खुसी लाग्यो यहाँहरूलाई मैले भेट्न पाउँदा। सधैँभरि राम्रो अनुशासित बन्नुहोला। चकचक गर्नु बेसरी मनपर्छ यो उमेरमा, हैन? के आउनु पर्दैन, धेरै चकचक गर्नु हुँदैन है। टिचर्सले भनेको मान्नुपर्छ। पढ्नु मन लाग्छ कि लाग्दैन? लाग्छ क्या? पढ्नुमा रुचि ल्याउनुपर्छ र टिचर्सलाई त मैले के भन्ने र उहाँहरूले रचनात्मक तरिकाले पढाइराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु है। नयाँ नयाँ विधिबाट पढाउनु होला। अब त्यो विधिहरू चाहिँ शिक्षण विधि अन्तर्गत होइन, अब विज्ञहरूले पत्ता लगाउने, तपाईँहरू आफै पनि विज्ञ हो। अब 30-35 वर्षसम्म पढाउने मान्छेहरू पनि हुनुहुन्छ। धेरै लामो अनुभव भइसकेपछि त्यो आफैमा एउटा के अरे विज्ञताको अवस्था हो। तपाईँहरूले नयाँ नयाँ तरिकाले बालबालिकालाई पढाउनु होला, मेरो सुझाव छ। र मैले विद्यार्थीहरूको लागि चाहिँ तिनवटा कुरा मैले राखेँ। धेरै म तपाईँहरूलाई यहाँनिर यति लामो भुलाउन लागेको होइन, कहिलेकाहीँ भेट्न मन लाग्छ नम्बर एकमा, र केही कुरा तपाईँहरूलाई मैले भन्नुपर्छ जस्तो लाग्छ भेटेर। त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु। नम्बर एकमा मैले के भने तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूको स्कुलको कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर होइन, चक्लेटको खोल, फ्रुटीको खोल, चाउचाउको खोल, के के जाति प्लास्टिक, कपडा, सिसाजन्य फोहोर छ भने त्यसलाई सङ्कलन गरेर एउटा डस्टबिनहरू पनि देख्दैछु मैले यहाँ, डस्टबिनमा राख्दा पनि भयो होइन, एउटा सफा खालको बोरामा भेला गर्दा पनि भयो। र फोहोर मैलाको गाडी आउने दिन स्कुलको कर्मचारीले निकालिदिँदा पनि हुन्छ, विद्यार्थीले निकालिदिँदा हुन्छ, केही छैन फरक पर्दैन। त्यो एउटा कुरा। अर्को कुरा मैले के भने भन्दाखेरि लागु औषध, अब के हो लागु औषध भनेको थाहा हुँदैन होइन, त्यसको डेफिनेसन्स त धेरै हुनसक्छ परिभाषा त, तर यसरी बुझ्नु होइन, जुन कुरा खाँदा तपाईँ मात्नुहुन्छ नि, रिङ्गटा चल्छ, बान्ता आउँछ, त्यस्तो खालको कुरा सेवन गर्नु हुँदैन है, हुन्छ हो। अब केटीहरूभन्दा पनि केटाहरू अलिकति हामी बदमास हुन्छौँ होइन, हो कि होइन? हो। केटाहरूलाई मैले विशेष गरी भन्न चाहन्छु है, कसैले खैनी खाउँ भन्छ भने खानु हुँदैन, कसैले चुरोट खाउँ भन्छ भने खानु हुँदैन, कसैले रक्सी चाखौँ भन्छ भने खानु हुँदैन, चाख्नु हुँदैन, कसैले फोकटमा त्यतिकै घुमौँ दिनभरि जाउँ, बिहान जाउँ बेलुका आउँ घर भन्छ भने त्यतातिर त्यस्तो पनि जानु हुँदैन है। नम्बर 2 मा मैले राखेको कुरा, 3 मा राखेको कुरा चाहिँ तपाईँहरूले होइन पढेर मात्रै हुँदैन, घरको काम, आमा बाउलाई सघाउने काम, सानोतिनो खेती किसानी गर्ने मान्छेको छोराछोरी हुनुहुन्छ भने खेती किसानमा तपाईँहरूले सघाउनुपर्छ। कामप्रतिको दृष्टिकोण, समग्रमा भन्दाखेरि कामप्रतिको दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। तपाईँ पढेर जति नै ठुलो मान्छे भए पनि कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँहरूले बुझ्नुपर्छ। सत्य त्यही कुरा हो है। त्यसले गर्दा म त कलम मात्रै चलाउँछु, म त औजार चलाउँदिनँ, म त ठुलो मान्छे बन्छु, भुइँतिर हेर्दिनँ, आकाश बन्दै मासतिर हेर्छु भन्ने खालको तरिकाले पढ्नु हुँदैन। ल हुन्छ हो, काम कुनै पनि सानो हुँदैन है। बारी खन्नेदेखि लिएर है, हलो त देखेको छैन होला, तर गाउँतिर बहुत पर पर गयो भने त देखिन्छ है। हलो चलाउने, कोदालो चलाउने काम सबै काम काम नै हो है। त्यसले गर्दाखेरि कामको सम्मान गर्नुपर्छ भनेर भन्न चाहन्छु। खास मैले यति नै भन्न आएको हो। अनुशासित बन्नु होला सबैजना। अनुशासित मान्छेलाई टिचर्सले पनि मन पराउँछ, हामी पनि मन पराउँछौँ हैन, सबै साथीभाइले पनि मन पराउँछ। त्यसले गर्दा अनुशासित बन्नु होला, बदमास नबन्नु होला कोही पनि। मलाई विश्वास छ बदमास यहाँ कोही पनि छैन। कोही छ त बदमास? छैन है। त्यो चिज यति भन्न चाहन्छु। र ठुला विद्यार्थीहरूको लागि मेरो यो मेसेज थियो। सानोले त बुझ्नुहुन्न, सानै छ उमेर होइन, त्यो।
चिज छ र यति भन्न चाहेँ। र समय उपलब्ध गराइदिनु भएकोमा हाम्रो चाहिँ विद्यालय परिवार, हाम्रो हेड सर लगायत विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँ मैले दुईटा कुराहरू हेरेँ, मलाई राम्रो लाग्यो होइन। यो बाल उद्यान केटाकेटीलाई मजाले होइन त्यहाँनिर चाहिँ खेलको माध्यमबाट सिकाउने काम हुँदो रहेछ, त्यो मलाई राम्रो लाग्यो। र साइन्ससँग सम्बन्धित होइन, इन्जिनियरिङसँग सम्बन्धित तपाईँको चाहिँ हाइटेक उपकरणहरू पनि रहेछ त्यहाँनिर, क्युब टेस्टिङदेखि लिएर होइन बाटो बनाउने, कोर कटिङ होइन, भिटामिन टेस्टिङ सिस्टमहरू पनि रहेछ। अब यहाँ थुप्रै कुराहरू छ भन्ने मलाई विश्वास छ है। र यो विद्यालय आफैमा एउटा राम्रो विद्यालय हो, नाम चलेको विद्यालय हो, पुरानो एकदम ठुलो इतिहास बोकेको विद्यालय हो। र त्यस्तो एउटा राम्रो विद्यालयको राम्रा टिचर्स र राम्रा स्टुडेन्ट्स है, तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको शैक्षिक उन्नति एकदम धेरै होस्, नतिजागत हिसाबलेदेखि लिएर हरेक तरिकाले होस्। किताबको कुरा पढाउनु नै मेन कुरा त हो, तर त्यही मात्रै चिज not everything होइन। त्यसले गर्दाखेरि एक्स्ट्रा एक्टिभिटिजमा पनि विद्यार्थीहरूलाई हामीले जति सकेको सहभागी गराउँ। र वडाले पनि सहयोग गरेको रहेछ कि म भित्र पसेँ होइन, के सहयोग गर्नुभयो कसरी गर्नुभयो भनेर भन्न चाहन्न, तर तपाईँको अघि नाम आयो होइन। त्यो अर्थमा हामी नगरपालिका, वडा भनेको पनि नगरपालिकै हो, नगरपालिकाले पनि सहयोग पक्कै पनि गर्ने नै छौँ हामी, यो छ। र विद्यार्थीहरूलाई पनि बधाई छ। तपाईँहरूलाई खुसी लाग्यो आज म यहाँ आउँदा? युजली लाग्ने गर्छ होइन, युजली लाग्ने गर्छ। र म अन्त्यमा एउटा वाक्य भन्न चाहन्छु, विद्यार्थीहरूले आफ्नो पेटको लागि मात्रै पढ्नु हुँदैन, देशको लागि पनि पढ्नुपर्छ है। म यो देशको लागि पढ्छु भनेर तपाईँहरूले पढ्नुपर्छ। यता बोइजले, ठुला क्लासका गर्ल्सले हात उठाउनु त, ठुला क्लासका गर्ल्सले हात उठाउनु त, 10 क्लासका गर्ल्सले हात उठाउनु न। हो, थुप्रै हुनुहुँदो रहेछ है। 9को गर्ल्स यहाँ हो, ओके, 10 9 इयर्स यति छ है। र 9को बोइज चाहिँ, 9को बोइजले हात उठाउनु त, केटाहरूले। देशको लागि पनि पढ्नु ल, हुन्छ? देशको लागि पनि पढ्नु, म देशको लागि केही गर्छु भनेर पढ्नु है। देशको लागि पढ्ने हो भने चाहिँ अझै धेरै पढ्नुपर्छ क्या, कुरा बुझ्यो नि? पेटको लागि मात्रै पढ्दाखेरि त ठिकठिकै पढ्दा पनि हुन्छ, तर देशको लागि पढ्छु भन्दा चाहिँ अलिक धेरै पढ्नुपर्छ, त्यो भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई, यति मात्रै मैले राख्न चाहेँ। अब फेरि म कुनै दिन फेरि घुम्दै घुम्दै रोटेसनमा आउँछु है, तर निकै समय लाग्छ होला। धन्यवाद, नमस्ते।
धन्यवाद मेयर साहबले। धन्यवाद मेयर साहबले सरसफाइ, अनुशासन र श्रमको बारेमा छोटकरीमा जानकारी दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अध्यक्ष तथा 2 नम्बर वार्डका वडाध्यक्ष श्री रमेश राईज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुई शब्द कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो सर हेडमास्टर हाम्रो मुकुन्द सरजीलाई। हाम्रो यस धरान नगरपालिकाबाट हाम्रो मेयरज्यू जहिले पनि आइतबार उहाँ हरेक स्कुलमा के कस्तो गतिविधि भइरहेको छ भनेर उहाँ लागिरहेको हुनुहुन्छ। त्यो सन्दर्भमा हाम्रो निकेतन स्कुल पनि भाग्यमानी रहेछ धेरै स्कुल मध्येमा। छिटोभन्दा छिटै उहाँ यहाँ आइपुग्नुभयो। यहाँ आइपुगेर निकेतन स्कुलको सरसफाइदेखि लिएर अध्ययनको कुरोहरूदेखि लिएर अनुशासनको कुरोहरूदेखि लिएर हामी कुन चिजले बिग्रिन्छौँ र कुन चिजले हामी बिग्रिनु हुँदैन भन्ने विषयको कुरोलाई लिएर उहाँले प्रत्येक स्कुलमा प्रत्येक शुक्रबार टोल टोलमा वार्ड वार्डमा पुगेर दुर्व्यसन सहितको अन्त गर्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ र स्कुलको पनि चाहिँ एउटा इतिहासलाई जुन प्रकारले टिपिरहेछ त्यही प्रकारको हिसाबले चाहिँ मेयर साहबले त्यसलाई अझ बढाउ चढाउ दिएर अझ स्कुल राम्रो गर्ने हिसाबले जो मेयर साहब लागि पर्नुभएको छ, हामी निकेतन स्कुलको परिवारहरू र 2 नम्बर वार्डको वडा अध्यक्षको हिसाबले र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले पनि म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई अझ एकपल्ट हामी मौका पऱ्यो भने यहाँको अघि विशेष गरेर यो प्राविधिक धार सिभिल इन्जिनियरको विषयमा चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ एकदमै नजिकबाटै यहाँ के के गुणस्तरीय कुरोहरू छ, यसले चाहिँ भावी योजनामा विद्यार्थीहरू चाहिँ 9 कक्षादेखि 12 कक्षासम्म जाँदाखेरि चाहिँ एउटा देशको एउटा जिम्मेवारी सिभिल इन्जिनियर भएर चाहिँ ऊ प्रोडक्ट हुने ठाउँ हो यो। त्यसले गर्दाखेरि हाम्रो यहाँ विविध किसिमका हाम्रो यहाँ सिभिल इन्जिनियरको चाहिँ अघि भनिहालेँ, कोलकोटरदेखि लिएर बाटोघाटोदेखि लिएर बिल्डिङको हरेक किसिमको हामीसँग चाहिँ यहाँ सामान औजारहरू छन्। त्यो चिजलाई चाहिँ धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको जोइन्ट भेन्चरमा चाहिँ त्यो प्राविधिक धारको चिजलाई चाहिँ हामीले चाहिँ सँगै जसरी अहिले श्रमलाई जोडेर धरानलाई लगिरहेको छ भने त्यसरी नै यो जुन अहिले सिभिल इन्जिनियरको विषयमा पनि चाहिँ मेयर साहबसँग बसेर हामी काम गऱ्यौँ भने यहीँबाट पनि चाहिँ हाम्रो पढ्दै गरेको विद्यार्थीहरू पनि चाहिँ सानोतिनो यहीँबाटै पनि तपाईँको जागिर खानु सक्ने, पार्ट टाइम जब पनि गर्नु सक्ने र उनले चाहिँ एउटा चाहिँ पढिसकेपछि चाहिँ एउटा सरकारी निकायबाट एउटा सिभिल इन्जिनियर हुनु भनेको एउटा सरकारले ठुलो एउटा चाहिँ मान्यता दिएको छ। त्यसले गर्दाखेरि यी कुराहरू थुप्रै छन्। अहिले मैले भन्यो भने धेरै टाइम लाग्छ होला, मेयर साहबलाई पनि जानु छ। त्यसले गर्दाखेरि म मेयर साहबलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि एकपल्ट सिभिल इन्जिनियर र यहाँ भएको गतिविधिलाई अझ तपाईँले ध्यान आकर्षण गराइदिनु भयो भने यो निकेतन स्कुलको भविष्य हाम्रो मेयर साहबसँग पनि जोडिन्छ भन्ने म शुभकामना दिँदै आजको कार्यक्रममा हाम्रो सम्पूर्ण सर र मिसहरूलाई जुन आज मेयर साहब आउनुभएको थियो, एउटा कोअर्डिनेसन गरेर तपाईँहरूले जुन कार्य गर्नुभएको छ तपाईँहरूलाई पनि चाहिँ व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिँदै र यसलाई निरन्तर अझ योभन्दा राम्रो मेयर साहब जहिले पनि आउने र मेयर साहबको कारणले गर्दाखेरि यो स्कुललाई पनि चाहिँ एउटा राम्रो होस् भन्ने हिसाब किताबले तपाईँहरूले अगाडि बढ्नुहुनेछ र योभन्दा अगाडि पनि तपाईँहरूले काम गरिरहनु भएको छ, यसलाई अझ निरन्तरता दिनुहोस् भन्ने म शुभकामना दिँदै म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई यिनै डिसिजनहरूको पनि म यहाँ घोषणा गर्न चाहन्छु। धन्यवाद।